पल र नाबालिग प्रकरणमा अझै जेलमुक्त किन भएनन् त पल शाह? भित्र भित्रै षड्यन्त्रकारीहरूको चहलखेल त होइन कतै? आखिर कहिले सफाई पाउँछन् त पल शाहले? सम्पूर्ण जनताहरूको चासो र यी दुई विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको भलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकहरू, पल र नाबालिका प्रकरणमा अझै जेलमुक्त किन भएनन् त पल शाह? भित्र भित्रै षड्यन्त्रकारीहरूको चहलखेल त होइन कतै? लागौँ अब यहाँबाट। नेपालको कानुन अन्धकार छ, निर्दोषलाई फसाइएको छ, आफ्नो ख्याल गर्नुहोला पल दादा भनेर पनि धेरैले पोस्ट सायद कमेन्ट गरेको पनि देख्न सकिन्छ। नेपालको कानुन हो कि वकिलको खेल हो कुन्नी? पैसाको कमी हो कि डलरवादी र षड्यन्त्रकारीको खेल हो कुन्नी? सरकार पल निर्दोष हुँदाहुँदै पल शाहलाई न्याय किन मिलेन? सरकार उक्साउने र उक्साहटमा गर्ने डलरवादीहरू र षड्यन्त्रकारी खुलेआम चहलखेल गरिरहेका छन् यहाँ। के तिनीहरूलाई कारवाही हुँदैन र सरकार? पल निर्दोष हुन्, उनीलाई समीक्षाले फसाएको हो र समीक्षाको उमेरको पनि मेडिकल हुनु पर्यो। सरकार निर्दोष पललाई छिटोभन्दा छिटो न्याय दे सरकार। आज होला, भोलि होला, पर्सि होला भन्दा भन्दै आज यति धेरै महिना बितिसक्यो, तर एउटा आश छ पक्कै पनि एक दिन बाहिर आउनुहुनेछ। भगवानलाई पल शाहले शक्ति दिनुहोला। धेरै माया अनि धेरै सम्झना पल शाह। र तिमीले देखेको छौ र पल शाहले बलात्कार गरेको भनेर देखे झैँ बलात्कारी नबन, अरू केही होइन। पलको सफलता देख्न नसकेको पापीहरू हुन्। पलको विषयमा सबैको चहलखेल हो, दिन सबैको आउँछ। अदालतको के विश्वास गर्नु हो? अदालतमा त घुस खान पल्केका वकिल र न्यायाधीश हुँदा रहेछन् र करोडौँ अर्बसम्मको डिल हुने रहेछ। अनि त्यही घुस काण्ड भएको कारणले नै पल शाह नछुटेका हुन्। पल होइन भने त्यो आरोप लाउने समीक्षाले नै होइन भनिसकेपछि किन छाडेका छैनन् त पललाई? थुनी राख्नुको कारण के हो त? जनता जान्न चाहन्छन्। होइन, पल शाहलाई जेलमै सडाउने चहलखेल हुँदैछ कि कसो? नत्र 5 महिनाको हाराहारी हुँदासम्म पनि अहिलेसम्म किन सुनवाई हुन सकेको छैन र किन छुट्न सकिरहेका छैनन्? जो मुद्दा जाहेरी गर्ने व्यक्तिले नै यो सबै झुटो हो भनेर बयान फेरिसकेपछि पनि पल शाहज्यू छुट्नु र सही सत्य किन अहिलेसम्म सुनवाई हुन सकेको छैन त भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, त्यस्तै गरी भगवानको आशीर्वादले पल शाह छिटोभन्दा छिटो रिहाई होस् र उहाँलाई फसाउने पापीहरूलाई नेपाली जनताले छिटोभन्दा छिटो देख्न पाउन् र बिना कारण यसरी फसाउने पापीहरूलाई कहिल्यै सुख शान्ति नमिलोस् भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। मिठो बोल्ने सबै मित्र हुँदैनन्, रिसाउने सबै शत्रु हुँदैनन्, नाता पर्ने सबै आफन्त हुँदैनन्, अनि बोल्ने सबै बाठा र नबोल्ने सबै लाटा हुँदैनन्। पल्दा miss you so much, be strong, take care, God bless you, always only support for real hero, mega star my heart Pal दादा भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। जबकि पीडित भनिएकी गायिका समीक्षा अधिकारीले नै पल शाह निर्दोष छन् भनेर भनिसकेपछि पनि किन आजसम्म फैसला हुन सकेको छैन त? कि दोषी प्रमाणित गरेर कारवाही गर, होइन भने छिटो रिहाई गर भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, त्यस्तै गरी सही कुरा भन्नुभयो नेपाली मन दाजुभाइ, पल शाहलाई धेरैभन्दा धेरै अन्याय भएको हो कि नेपालमा न्याय बेचिएको हो कि पैसामा एक नेपाल आमाको सच्चा सपुतलाई यसरी बिरालोले मुसा खेलाए झैँ दिन दिन अन्याय गरेर मारेको छ। नेपालको न्यायदाताहरूले किन पललाई हिजो पनि सही मन जनताको नजरमा निर्दोष थिए र आज पनि निर्दोष छन् र आउँदा दिनहरूमा पनि निर्दोष रहनेछन्। दर्शकहरू, आज सारा जनता पल कहिले छुट्ने भन्ने आशमा बसिरहेका छन्। छिटोभन्दा छिटो रिहाई गर, न्याय दे भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। सबै गुणले पोख्त भएर नै यी षड्यन्त्रकारीहरूले स्वाहा गर्ने उद्देश्यले नै फसाएर पैसा र पावर भएर नै बिकाउन षड्यन्त्रकारी सफल भएका हुन् भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। भाइ के गर्नु, समीक्षाको बाउ र छोरीले यो सब झुट्टो हो भनिरहेछन्, त्यही पनि फिल्म इन्डस्ट्रीका मान्छेहरू चुप लागेर बसिरहेका छन्। पलको लागि आवाज उठाएको देखिँदैन। यो हिरो हिरोइनीहरू चुप लागेर बसेका छन्। फिल्म क्षेत्र मन्दिर हो भन्छन्, तर कसैले साथ दिएको देखिन। दर्शकबिनहरू, देशलाई बचाउन नसके पनि एउटा असल इमान्दार व्यक्तिलाई हामी सबै मिलेर बचाउँ, निर्दोष नफसोस् र दोषी नउम्कोस्। जय देश, जय नेपाल, जय होस्। रवि सर नमस्कार, हजुरलाई पनि षड्यन्त्र गरेर फसाएका थिए र हजुरलाई फसाएका मात्र होइनन्, सिद्ध्याउने सम्मको योजना बनाएका थिए, तर हामी जनता हजुरको पक्षमा ज्यान बाजी राखेर उभिएका थियौँ र यो काण्ड त्यस्तै यो बेला हामी दुःखमा परेका छौँ र हाम्रो भगवान रूपी पल शाह हिरो मात्र होइनन्, हाम्रो भगवान हुन्, 3 करोड जनताको ढुकढुकी हुन्। पल शाह अन्यायमा पर्नु भएको छ, न्यायको लागि आवाज उठाइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर पनि केही कमेन्ट गरेको देख्न सकिन्छ। सुरुदेखि नै अहिलेसम्म आश्वासन मात्र देखाउने वकिल महाशयहरूलाई हामी आम सर्वसाधारण, हामी जनताहरू र कलाकारिता क्षेत्रमा हुनुहुने हाम्रा स्तरीय गहनाहरू हामी सबैजना एक भएर वकिल फेर्न पर्ने पनि देखिएको छ र जुनसुकै बेलामा पनि यस्ता घटिया वकिलहरूलाई बहिष्कार गर्नुपर्छ भनेर पनि कतिपयहरूले कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो र के साँच्चीकै अब यस्तै गर्नुपर्ने हो त? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। यतिखेरसम्म साथ दिएर हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।